म चाहिँ जान लागेको।
साथीहरू, आज मेरो बुढी जाँदैछ।
के भन्न चाहनुहुन्छ त?
के भन्नु नि, जान दिन मन थिएन, तर के गर्नु, अर्का देशमा यस्तै हो। अब केही समय बसिन्छ अलग अलग भएर, त्यसपछि फेरि सँगै भइन्छ। त्यही हो, धेरै मिस गर्नेछु।
अब नेक्स्ट टाइम साउदी आउनु नपरेर सिधा नेपाल गएर नेपालमा भेट्न मन छ। बस त्यति हो साथीहरू। अब हामी एयरपोर्ट जाँदाखेरि बाटोमा देखाउनेछौँ है त। Bye bye. ल साथीहरू, हामी जाँदैछौँ बहराइन। अलि दम सानो।
यहाँनिर उच्च छ क्या?
5 बजे 50 मिनट का है।
हाँ।
मेरा टिकट दिया था।
हाँ? देखो, एयरपोर्ट जान लाग्यो क्या? छोड। के गर्दा र? खायो।
माथिको ब्याट्री छ त।
सक्यो?
तलको ब्याट्री सक्यो होला सायद। साथीहरू, एयरपोर्ट जाँदै हो। म त पागल भइसकेँ यहाँको जाम देखेर। यति जाम, यति जाम, I can't believe. वल्ला वल्ला कसम बेग्ला, टु मच जाम, यति ट्राफिक, यति ट्राफिक हो। यो त म नेपालमा काठमाडौँबाट थानकोट गए जस्तो फिल भइरहेछ कसम। त्यति धेरै जाम हुँदो रहेछ यहाँ। मलाई एयरपोर्ट पुग्नलाई लेट भइसक्यो। मोबाइल नखोलिदिनु कि छोड्नु हात।
इसलिए तो रास्ते देखो, तीन चार एक्सीडेंट हुआ है।
ल अलिअलि हल्का गाडी खुल्यो। म कसम
रास्ता में बाहिर एक्सीडेंट देखले माथा नष्ट हो जाता।
5:50को मेरो फ्लाइट, म यहीँ 4, 4:30 भइसक्यो यार बाटोमा। Oh my goodness, what to do?
यो हो एयरपोर्ट रोड, कस्तो राम्रो देखिरहेको।
है।
खतरा देख्दो रहेछ।
क्यामेरा भनेको क्यामेरै हो, किरा भनेको किरै हो, हिरा भनेको हिरै हो, होइन त साथीहरू? यस्तो राम्रो एयरपोर्ट रोड आइपुग्यो हो। यो हेर्नु न, यस्तै थियो नि रुख एयरपोर्टको छेउमा नि, त्यही भएर किराले हिरा चिनेन। एयरपोर्ट आइपुग्यो हामी अब साउदीको रियादको रियाद एयरपोर्ट, होइन सानो? बल्ल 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 बाटो खुल्यो। अनि आइपुग्यो साथीहरू। यस्तो दुःख, यस्तो दुःख।
अभी और है?
नहीं, यही है खलास। ना।
कस्तो राम्रो सिन है, आकाश पनि यति राम्रो आएछ नि त। Let's go, let's go.
यो चाहिँ माथि माथि पनि देख्दो रहेछ, दूर दूर सबै।
दूरदर्शी बालेन दाईको चमत्कारी कल्पना भोट हाल्न रेडी म र मेरो साथी कल्पना। ल, हाम्रो नेपालमा पनि चुनाव छ, भोट हाल्नुहोस्, बालेनलाई जिताउनुहोस् अनि यस्तै रोड बनाउनुहोस् साथीहरू, होइन? कस्तो हो?
के हो साथीहरू।
अनि बालेन र रवि विदेशी ऊ भन्छ, अनि विदेश जस्तो बनायो भने भइगयो नि त यिनीहरू। के चाहियो त होइन त? के भन्नुहुन्छ हजुर?
रवि यहीँ छ।
हँ?
रवि यहीँ छ।
रविको समर्थक हो हजुर। Don't say Rabi.
जय घन्टी।
घन्टी। यस्तो जाम पर्ने ठाउँमा बस्नु त बस। बल्ल बल्ल टोटली जाम खोल्यो अहिले चाहिँ। प्लेन उडिरहेको देख्नुभयो होला होइन आकाशमा साथीहरू? हजुर। होइन त हेर्नु।
स्टार्ट भयो।
कस्तो राम्रो फुल है।
हाँ?
ये देखो जाने का रास्ता।
किधर?
जाने का रास्ता देखो।
जाने रास्ता।
हाँ।
एयरपोर्ट से निकलेगा, सीधा रास्ता निकलेगा। वापस करो, 2 घंटा के ऊपर लगेगा।
बहुत मुश्किल।
एयरपोर्ट जान मुस्किल पऱ्यो त।
क्या है?
मलाई प्लेन छोड्दैन, केही छोड्दैन।
4 घन्टा लाग्छ होला।
रेल छुटिसक्यो, चढ्ने चढ्नुहोस्, नचढ्ने छुटिन्छ। हामी लाग्यौँ।
बोर्डिङ पास भयो। बोर्डिङ पास भयो भने।
हेत्तेरिका। यो सुन्तलाबारी जस्तो है। ल साथीहरू, साउदीमा खजुर खजुर भन्छ नि, यस्तो खजुर हुन्छ, देख्नुभयो? This is a खजुर। ए, यस्तो मरुभूमिमा नि खजुर त बबालै हुन्छ। हेर्नु त ल, यो त खेती नै गरे हो, पानी हालेछ। हँ?
सोको लागि राखेको।
फल्दैन रहेछ है, तर फल्ने चाहिँ होला, काट्ने होला क्या। ल साथीहरू,
एयरपोर्ट आयो।
साउदीमा 10 दिन खाक्सा खायो, के खायो सानो? खप्सा। खप्सा खायो, चिकन खप्सा, मटन खप्सा,
बिरयानी, मटन।
बिरयानी। अनि
एयरपोर्ट आयो।
फ्याल्ने गर्नुपर्छ नि प्रब्लम भयो। टर्मिनल 1, 2, 3, 4 रहेछ यता है। 45सम्म हो। ए उताबाट कि यहीँबाट हो? यहाँबाट त बाटो छैन नि त। ल बाई बाई बुढो। ल आउनु, यताबाट जानु पऱ्यो। कताबाट गएको अरे मान्छेहरू? यताबाट है।
कहाँबाट जाने अरे?
ऊ सबै फ्लाइनास त नि। यो सबै फ्लाइनास हो नि त।
जाउँ।
अँ, आउनु। बाई बाई बुढो।
ल राम्रोसँग जाऊ।
माया गर्न नि डराउँछ फेरि।
कहाँनिरबाट जाने?
बल्ल बल्ल वेटिङमा आइपुग्यो साथीहरू। ल साथीहरू, म चाहिँ गएँ है, साउदीदेखि गएँ। ल साथीहरू, म त बाहराइनको एयरपोर्टको बाहिर आएँ, गाडीलाई वेट गरिरहेको छु, ट्याक्सी आउँदैछ अरे, ट्याक्सीलाई वेट गरिरहेको छु। कतापट्टिबाट आउँछ, यताबाट आउँछ यताबाट बसिरहेको छु। अब यति ढिला भएर आउँदा आउँदा आउने बेलामा उता साउदीबाट आउने बेलामा एयरपोर्टमा होइन, झनै बोर्डिङ काउन्टर पनि क्लोज भइसकेको क्या। लास्ट लास्ट मोमेन्टमा एउटा बोर्डिङ पाएर अनि कुदेर आएको, त्यस्तो ढिला भएको, त्यति धेरै ट्राफिक क्या। त्यस्तो ट्राफिक त म कहिल्यै देखाएको थिइनँ भने। 3 बजे निक्लेको मान्छे 5:50 भनेपछि 6 बजेको फ्लाइट भएको मान्छे त्यति फ्लाइट पनि नभेट्नु, झनै नभेटिरहेको, त्यस्तो पो गाह्रो भएको। कहाँ गएछ यार गाडी पनि, कति टाइम लाग्यो। यहाँ पनि कति भिडभाड हो त नि गाडीहरू। सेट, त्यस्तो दुःख पाएँ यार मैले। ल साथीहरू, बाहराइन आइपुग्यो, बल्ल राहतको सास मिल्यो मलाई। तर यस्तो होइन कि साउदीमा गएर नरमाइलो होइन कि, तर ट्राफिक यति धेरै देखेर यहाँ खुल्ला खुल्ला देखेर हेर्नु न यति आनन्द लागिरहेछ। त्यही पनि फेरि बाहराइनमा यत्रो साल बसेको भएर होला नि त, आफ्नै घर जस्तै लाग्न थालिसक्यो। 12-13 वर्ष not a joke, कति लामो समय हो होइन। अनि त्यही भएर यहाँ चाहिँ कस्तो आफ्नै फिल हुन्छ कि, त्यहाँ चाहिँ फेरि काहीँ थाहा छैन, केही थाहा छैन, त्यही भएर पनि अलि उ लाग्छ नि त। ल यहाँ यस्तो खुल्ला खुल्ला छ रोड, साफ सुथरा। ओ my God, गाडीमा चढेँ म। तपाईँलाई पनि देखाइदिएको क्यामेरामा, ए हेलो भन्नु नि त।
हेलो। म चाहिँ ड्युटीमा गएँ।
साथीहरू, म चाहिँ बाहराइनबाट के अरे साउदीबाट बाहराइन आइपुगिसकेँ, रुममा आइपुगिसकेँ। रुममा
ल्याम मालबोरो।
यता फोनमा मान्छे फेरि यति ठुल्ठुलो स्वरले बोल्छ। रुममा आइसकेँ, रुममा आएर अब फ्रेस हुन्छु म, खाना पकाउँछु अनि खान्छु अनि सुत्छु। आधी घन्टा 45 मिनट ट्राभल गरेर पनि म एकदमै थाकेको छु आज चाहिँ, ट्राफिक धेरैमा गाडीमा धेरै चढ्नु परेर। सो त्यही भएर आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.